टिकटकमा पनि हरेक ठाउँबाट बधाई। अब हामीले रिभिल गरेको थिएनौँ यो उसको प्रेग्नेन्सी।
हजुर हो।
हामीले चाहिँ कुनै राम्रो चिज गरेर यो कुरालाई जानकारी दिउँ भन्ने चाहना थियो।
छुट्टै रुनुहुन्छ, झन् हलमै बसेर इभन आफ्नै म्युजिक भिडियोहरू हेर्दा पनि रोइरहनु भएको। त्यो चाहिँ अब मैले चाहिँ आफैले फिल गरेको कुराहरू चाहिँ मैले स्टोरीमा देखाउन खोजेको थिएँ। मैले आफूले पहिला फिल गरेँ होइन, अब प्रेग्नेन्सीको चाहिँ यस्तो यस्तो हुँदो रहेछ, यो बेलामा चाहिँ एउटा हस्बेन्डको कतै माया पायो भने चाहिँ एउटा महिलाले जे पनि सहन सक्छ, आफू खुसी हुन सक्छ।
सरस्वती केही त नाम त लिनुपर्छ चलचित्रमा हुनुभएका व्यक्तित्वहरूको। अनि वरिष्ठ रङ्गकर्मी, धेरै कलाकारहरूलाई जन्माउनु भएका रङ्गकर्मी आदरणीय अनुप बराल दाईलाई पनि देखिरहेको छु मैले भर्खर मात्रै, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी कवि साहित्यकार अत्यन्तै प्रिय मान्छे आदरणीय विप्लव प्रतीक दाईलाई।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
फर्स्टमा स्वागत छ अनि Congratulation पनि।
Thank you so much, thank you.
धन्यवाद।
एकदमै राम्ररी देखिनु भएको छ यो व्हाइट साडीमा तपाईँलाई।
हो र, thank you.
So Kurseong मुभीको प्रिमियरमा आउनु भएको छ, सो मुभी कस्तो लाग्यो कमल दाई?
राम्रो लाग्यो। अब म पनि यो पशुप्रेमी भएकोले गर्दाखेरि मलाई पनि यो फिल्मले अलि बढी छोयो, किनभने अब मासु नखाने मान्छे, अब काठमार मन नपरेरै मैले मासु छोडेको हो। अनि यो मुभीले चाहिँ मलाई एकदम बढी रिलेटेड गर्यो कि अब मलाई छोयो अलि बढी। त्यो चाहिँ त्यो काठमार मन नपर्ने मध्येमा म पनि पर्छु। अनि यो मुभीले पनि त्यही देखाउन खोजेको, कुनै पनि कुनै चिजको कल्चर हुन्छ नि, त्यो चाहिँ कहिलेकाहीँ चाहिँ त्यो कल्चरले गर्दा एउटा मान्छेलाई कति टेन्सन हुँदो रहेछ होइन। अब त्यो एउटा ऊ पुऱ्याउनको लागि ऋण लिनु पर्यो, अनि एउटा पशु बलि दिनुपर्ने यो बात यो उसले चाहिँ गलत सन्देश दिइरहेछ भन्न खोजेको त हो नि। राम्रो चिज चाहिँ हामीले समाजमा राम्रो चिज चाहिँ अघि बढाउने हो, गलत चिजलाई चाहिँ हामीले बिस्तारै छोड्नुपर्छ भन्ने चाहिँ।
हजुरलाई चाहिँ कस्तो लाग्यो फिल्म?
मुभी एकदमै राम्रो छ होइन, अनि जे होस् कर्साङ मुभी कस्तो छ भनेर नि हेर्न आएको हो होइन। अनि यो फिल्ममा चाहिँ त्यही हो, धर्म संस्कृति अब हुन्छ नि मान्छेको नियम, एउटा कुनै पनि भाकल लिइसकेपछि त्यसलाई चाहिँ पुरा गर्न नसक्दाखेरि र आफ्नो आर्थिक अभावले गर्दाखेरि त्यो चाहेर पनि पुरा गर्न नसक्दाखेरि एउटा फ्यामिलीलाई कति असर पर्छ भन्ने कुरा चाहिँ प्रष्ट देखाइएको छ। अनि मुभी एकदम राम्रो छ।
मैले सोचिरहेको थिएँ किनभने प्रेग्नेन्सीमा मान्छे एकदमै कम हिँड्छ इभन यस्तो इभेन्टमा होइन, तर सायद केही कुराले छोड्यो होला मेलिनाले होइन, कर्साङ चाहिँ हेर्न जानुपर्छ भनेर। के कुराले चाहिँ हेर्न कर्साङ चाहिँ म हेर्न जान्छु भन्नुभयो?
कर्साङ जे होस् मलाई स्पेसल अब हाम्रो सिर्जना दिदीको अपकमिङ एउटा हुन्छ नि, उहाँको स्पेसल एक्टिङ हेर्नलाई होइन, उहाँको मुभी कस्तो भएछ भनेर हेर्न नै आएको हो।
अघि मैले यसो याद गरेको थिएँ, तपाईँ त्यही इमोसनल भएर चस्मा यस्तो साइडमा राखेर आँसु पुस्दै हुनुहुन्थ्यो जस्तो लागिरहेको थियो, नढाँट्नु भन्नु त।
मलाई यस्तो छ, कुनै कुनै चिजले अलिक चाँडै छुन्छ। अब यो पनि अब त्यो कुनै कुनै पार्ट यस्तो टची थियो कि त्यो अब आफूलाई फिल हुने रहेछ नि, त्यही भएर पनि होला।
तपाईँ रुनु भएको थियो होइन? यो फर्स्ट फिल्म हो मेलिना उहाँ यसरी हुन्छ नि फिल्म हेर्दा रोएको कि अरू फिल्म हेर्दा नि घरमा पनि लाइक फिल्म हेरेकै रुनुहुन्छ?
उहाँ छिटो रुनुहुन्छ, छुट्टै रुनुहुन्छ, झन् हलमै बसेर इभन आफ्नै म्युजिक भिडियोहरू हेर्दा पनि रोइरहनु भएको। त्यो सुटिङभरि चाहिँ हेर्न आउनुहुन्न, अनि सुटिङ सकेपछि अब फाइनल आफ्नो भिडियो हुन्छ नि त, ल यो चाहिँ युट्युबमा अपलोड गर्ने भने त्यो चाहिँ लास्टसम्म हेर्दाखेरि अब अलिकति स्टोरीवाला, ट्रेजेडीवाला, स्टोरीवाला म्युजिक भिडियो छ भने रोइहाल्नुहुन्छ। झन् यो त अब फिल्मै हो होइन, अब कर्साङ फिल्मको कुनै कुनै पार्टले चाहिँ उहाँलाई एकदम टच भयो जस्तो छ।
बधाईको ओहिरो कतिको लागिरहेको छ, कतिको प्रति हुन्छ नि रिप्लाई दिन भ्याइरहनु भएको छ कमलजी?
बधाईको उयोहरू चाहिँ भिडियोमा भर्खरै हामीले भिडियो निकालेको थियो दिन प्रतिदिन भन्ने, त्यसमा पनि एकदमै कमेन्टहरूमा बधाई नै आइरहेछ। अनि फेसबुकमा पनि टिकटकमा पनि हरेक ठाउँबाट बधाई। अब हामीले रिभिल गरेको थिएनौँ यो उसको प्रेग्नेन्सी।
हजुर हो।
हामीले चाहिँ कुनै राम्रो चिज गरेर यो कुरालाई जानकारी दिउँ भन्ने चाहना थियो। फलस्वरूप अब भिडियो मार्फत नै हामीले यो कुरा जानकारी दिने मौका पायौँ। अब अहिले भिडियो मार्फत नै बधाईको ओहिरो अनि अब गीतलाई पनि धेरै माया गर्नुभएको छ, भिडियोलाई पनि त्यतिकै माया गर्नुभएको छ।
पाइरहेछु त्यही।
है, पक्कै पनि मलाई कस्तो खुसी लाग्यो त्यो म्युजिक भिडियोहरू चाहिँ। अब के भएको, म त के एकछिन मलाई हुन्छ नि, म हो कि एक्ज्याक्टली मलाई त्यही भएको थियो, रियल हो कि फेक हो कि, अनि पछि रियल रहेछ होइन।
अनि अझ कतिले चाहिँ रियल हो कि फेक हो।
सो फेरि पनि बधाई छ है हजुरलाई।
Thank you so much.
Thank you.
So कस्तो रेस्पोन्स पाइरहनु भएको छ गीतबाट, प्लस अब यसको त के कुरा गर्नु र होइन।
गीतबाट एकदमै राम्रो रेस्पोन्स, स्पेसली दिन प्रतिदिन गीतलाई एकदम मन पराइदिनु भएको छ। ट्रेन्डिङ नम्बर 9सम्म पुग्न सफल भएको छ। कमेन्टहरू एकदम राम्रो राम्रो आएको छ। अनि प्रेग्नेन्ट भएकोमा पनि जे होस् मभन्दा पनि झन् अडियन्स झन् यति ह्याप्पी हुनुभयो होइन, खुसी लाग्यो भनेर धेरै माया पाएको छ।
सो हुन्छ नि एउटा क्लिप तपाईँहरूको एकदम हिट भइरहेको थियो, मेल ऊ रोको होइन, के कुरा हुन्छ नि रोको क्लिपहरू चाहिँ एकदम ऊ भइरहेको थियो,
त्यो चाहिँ अब मैले चाहिँ आफैले फिल गरेको कुराहरू चाहिँ मैले स्टोरीमा देखाउन खोजेको थिएँ। मैले आफूले पहिला फिल गरेँ होइन, अब प्रेग्नेन्सीको चाहिँ यस्तो यस्तो हुँदो रहेछ, यो बेलामा चाहिँ एउटा हस्बेन्डको कतै माया माया पायो भने चाहिँ एउटा महिलाले जे पनि सहन सक्छ, आफू खुसी हुन सक्छ भन्ने कुराहरू चाहिँ मैले यो स्टोरीमा देखाउन खोजेको थिएँ। अनि त्यो स्टोरी हेरेर चाहिँ लास्टमा चाहिँ कस्तो अलिकति आफूलाई ठुलो स्क्रिनमा हेर्दा चाहिँ एकदम अलिकति टच भएर चाहिँ रोएको हो।
कस्तो ग्लो हुन्छ नि छुट्टै लागिरहेको छ कि मैले पहिला अस्ति भेटेको मेलिना र अहिले भेटेकोमा र अहिले झन् महोत्सवको टाइम, उसले भन्यो नि बुढाको यो टाइम एकदम साथ सपोर्ट चाहिन्छ है, के गरिरहनु भएको छ, कतिको म्यानेज गरिरहनु भएको छ महोत्सवलाई मेलिनालाई?
कतिपय चिजहरू अब धेरै टाढाकोहरू चाहिँ मैले उ गरिरहेको छु उसको लागि, तर अब नजिकको एक दिन आएर जाने भ्याउने, एक दिनमा प्रोग्राम सकेर आउने प्रोग्रामहरू चाहिँ प्रायः जसो गरि नै रहेको छु। अनि किनकि अब सबै कुरा उ गर्नुपर्छ होइन, अब पछिको लागि भए पनि उसलाई सम्झाउँदै अघि बढ्दै, अब छोड्न त मन लागेको हुँदैन र पनि अब बाध्यता त्यस्तै।
डर छ कि छैन मनमा? अब डर हुन्छ नि,
अब डर त यस्तो छ, त्यस्तो डराइराख्ने पनि होइन, मनमा चाहिँ उसलाई केयर गरिराख्न पाऊँ भन्ने चाहिँ भइरहेको छ। किन मनमा उसँग दुईवटा मान्छे छ नि त होइन, अब त्यसले गर्दा पनि दुइटालाई जोगाउँदा हरेक कुराहरू। अब यसपालि हामीले उसकै केयरको लागि दसैँ तिहारमा पनि हामीले दसैँ घर गएर मनाएनौँ, हाम्रो घरमा झापा पनि गएनौँ, म पनि सर्लाही गइनँ, हेटौँडा गइनँ, हामी यहीँ नै हामीले काठमाडौँमै दसैँ तिहार मनायौँ, त्यही भएर पनि
कस्तो गुप्त राखिरहेको है बाल लुकाएर, यो एकदम लुकाउन माहिर चाहिँ मेलिना नै हो जस्तो लाग्छ मलाई होइन।
लुकाउने भन्दा पनि अब 4-5 महिनासम्म त पेटै हुँदैन खासमा होइन, झन् म तीमाथि लुते लुते मान्छे होइन। अनि 4-5 महिनासम्म त म हिँडी नै रहेको हो अलिअलि। अब 7-8 मन्थमा चाहिँ सुट भयो नि त, अनि बल्ल त पेट देखिने सबै नै अहिले हो। मैले खासमा लुकाएको भन्दा नि पेटै थिएन त कसरी देखाउने भन्ने कुरा चाहिँ हो।
यो साडी लाउँदा कस्तो खुलेको छ नि, एकदम राम्रो छ। तपाईँलाई फेरि पनि बधाई। अडियन्सलाई के भन्न चाहन्छु मेलिनाजी
अडियन्सलाई त जे होस् आज खरसाङको प्रिमियरमा हामी आएको छौँ। फिल्म एकदम राम्रो छ, हजुरहरू पनि सबैजना आएर खरसाङ मुभी हेर्नु होला भन्न चाहन्छु।
तपाईँको गीत
अनि साथसाथै हामी दुईजनालाई पनि धेरै बधाई विशेष आएको छ, हजुरहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। र हाम्रो दिन प्रतिदिन सङ कमल खत्री युट्युब च्यानलमा रहेको सङलाई पनि एकदमै धेरै हेरिदिनु होला, अझै पनि हेर्नु भएको छैन भने भन्न चाहन्छु।
दिन प्रतिदिन
तपाईँलाई गीतको बारेमा
गीत पनि हामीले गीतमा जसरी माया देखाएको छ दिन प्रतिदिन, अब झन् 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 बढी माया तिमीप्रति लागेको छ, अनि कस्तो मोहनी लागेको छ, झन् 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 मोहनी लागे जस्तो भएछ, तिमीप्रति माया अझ बढी बढेर आएको छ। तिमीलाई एकछिन एकछिन नदेख्दा पनि टेन्सन हुन्छ होइन, अनि तिमीलाई नछोरे पनि माया गर्न सकिन्छ भनेर हरेक गीतबाटै भनेको छ। अनि भिडियो पनि त्यही हिसाबको स्टोरी बनाएको भएर अहिले धेरैजनाले माया गर्नुभएको छ, ट्रेन्डिङमा पनि छ। अझ धेरै अब हेर्नु भएको छैन भने यो इन्टरभ्यू मार्फत फेरि हेर्नु होला भन्न चाहन्छु।
पक्कै पनि।
Thank you so much.
So बेबीलाई हामीले कहिले हेर्न पाउँछ त्यस्तो केही छ कि त्यो पनि लुकाएर आउनु भएको छ कि के छ?
होइन, अब बेबीलाई त अब पाएपछि।
भएपछि यसरी नै आउनेछु फेरि।
हस्, thank you so much हजुरहरूलाई।
Thank you so much.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।